च्याउ देख्न सक्नुहुन्छ, यस्तो मजाले उम्रिएको छ। यो मजाले खान मिल्ने खालको द्यावले च्याउ है साथीहरू है। त्यो द्यावले च्याउ लिनका लागि म अहिले यति बेला यहाँ हेर्नुहोस्, यस्तो मजाले उम्रिएको द्यावले च्याउ छ। यो च्याउ चाहिँ म कसरी टिप्ने, कसरी खाने, के च्याउ हो यो, कस्तो खालको च्याउ हो भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु। यो द्यावले च्याउ चाहिँ प्रायः जसो खान मिल्ने है, सबैले खान मिल्छ। कस्तो खालको हो यो भन्ने कुरा, सबभन्दा बढी मात्रामा प्रोटिन, सबै मात्रामा बढी मात्रामा यसलाई आवश्यक पर्ने तत्त्वहरू यसमा प्रशस्त मात्रामा पाइन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यति धेरै टन्नै लगभग एक छाक पुग्ने गरी यहाँ उम्रेको छ एकै ठाउँमा है। त्यो चाहिँ म देखाउन चाहन्छु हजुरहरूलाई। सबभन्दा पहिला हामीले यसरी द्यावले च्याउ यहाँ देखाउन गइरहेको छु। यति बेला हामीले देखाइरहेको द्यावले च्याउ हो साथीहरू। मैले जब कुन च्याउ खानुहुन्छ भन्ने कुराहरू अघिल्लो भिडियोमा पनि बनाएको थिएँ र यो भिडियो पनि मैले बनाइरहेको छु। यो भिडियोमा चाहिँ हामीले द्यावले च्याउ मजाले खान मिल्छ है। यस्तो खालको च्याउ चाहिँ हाम्रो स्वास्थ्यका लागि सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो रूपमा हामीले लिएर यसलाई खान सक्छौँ। जब द्यावले च्याउ हामीले खाइरहँदा स्वास्थ्यलाई सबैभन्दा राम्रो खानु छ। यसमा के के कुराहरू हुनसक्छ त, कस्तो खालको स्वास्थ्य हामीले चाहिँ खान सक्छौँ त भन्ने कुराहरू हुनसक्छ। म हजुरलाई टिपेर पनि देखाउन गइरहेको छु कस्तो हुन्छ द्यावले च्याउको अवस्था। यो चाहिँ पुरै द्यावले च्याउ हो साथीहरू, यस्तो हुन्छ द्यावले च्याउ। हेर्नुहोस् है, यो चाहिँ असाध्यै राम्रो हुन्छ। यसरी प्वाक प्वाक जरासहित हामीले उखाल्न सक्छौँ र यसलाई म सबै उखाल्न चाहन्छु र त्यसको परिवेश म सबै देखाउन चाहन्छु, अनि मात्रै हजुरहरूलाई थाहा हुनसक्छ नि त यो कस्तो तरिकाले खान मिल्ने रहेछ, खाना मिल्ने र कि रहेनछ भन्ने कुरा चाहिँ हजुरलाई त्यसपछि चाहिँ हामी भन्नुपर्ने हुनसक्छ। अहिले तत्काल भन्नुभन्दा पनि यसको चाहिँ अवस्था अनुसारको हामीले व्यवस्था गरेर हामीले खाने बानी बसाल्नुपर्छ है साथीहरू है। यो चाहिँ मजाले खान मिल्छ। यसमा प्रशस्त मात्रामा हामीलाई चाहिने प्रोटिन हुनसक्छ, भिटामिन हुनसक्छ, कार्बोहाइड्रेट हुनसक्छ लगायतका कुराहरू, विभिन्न कुराहरू हुन सक्छ है। र यो चाहिँ सकभर कस्तो अवस्थाको खाना उपयुक्त हुन्छ त भन्ने कुराहरू हुनसक्छ। यस्तो अवस्थाको सबभन्दा उपयुक्त हुनसक्छ साथीहरू है। यस्तो अवस्थाको यो मजाले मजाले यस्तो अवस्था भइसकेको चाहिँ यो चाहिँ मजाले खान मिल्छ है। यो चाहिँ तपाईँ हामीले प्रायःजसो खाइराख्ने खाने भनेको यो द्यावले च्याउ चाहिँ अरू च्याउ जस्तो होइन, नरम हुन्छ, पच्ने खालको हुन्छ। कतिपय रुखको टोड्कामा पाइने च्याउहरू नपच्ने पनि हुनसक्छ नि त। त्यो कारणले गर्दा हामीले यस्तो खालको च्याउ चाहिँ अवश्य पनि स्वास्थ्यका लागि राम्रो हुनसक्छ, पच्ने खालको र राम्रो खालको हुनसक्छ। अब यो कुन कुन ठाउँमा पाइन्छ त? प्रायःजसो रातो माटो, यस्तो खालको रातो माटो जहाँ छ त्यो अवस्थामा चाहिँ यो चाहिँ धेरै मात्रामा पाइन सक्छ। यस्तो खालको द्यावले च्याउ हामीले टिपेर खान सक्छौँ भनेदेखि सबभन्दा राम्रो हुनसक्छ। हामीले डाइजेस्टिभ सिस्टमलाई असाध्यै राम्रो काम गर्न सक्छ र त्यो मात्रै होइन, खाइरहेका खानेकुराहरूबाट यसलाई चाहिँ राम्रोसँग पचाउने काम पनि यसले गर्छ भने शरीरका हरेक अङ्गहरूलाई भिटामिन, प्रोटिन लगायत हरेक कुराहरू, सबभन्दा बढीमा त फाइबर भयो, त्यो सँगसँगै प्रोटिन पनि प्रशस्त मात्रामा अरूभन्दा बढी मात्रामा पाउने भएकाले गर्दा यसलाई पच्ने रूपमा हामीले मासुभन्दा यसलाई उत्कृष्ट रूपमा र मासुको भन्दा यसलाई बढी स्वादिलो रूपमा हामीले खाएर चाहिँ यसलाई लिन सक्छौँ। किनभनेदेखि यो चाहिँ अलिकति हामीले पच्ने रूपमा चाहिँ हामीले यसलाई लिएर चाहिँ हामीले यसलाई खान सक्छौँ है। यसरी उम्रिएको छ। म अरू ठाउँ पनि खोज्न गइरहेको छु। अरू ठाउँ यो धेरै ठाउँमा उम्रिन्छ साथीहरू। यस्तो ठाउँमा चाहिँ प्रायः जसो म्याक्सिमम् मात्रामा उम्रिने भएकाले गर्दा यो यहाँ मात्रै होइन, अरू ठाउँमा पनि धेरै ठाउँमा उम्रिएको हुनसक्छ है। त्यो भएकोले गर्दा म खोजीमै छु अहिले तत्काललाई मैले चाहिँ यति भेटेँ। अझ बाँकीमा म हिँड्दा हिँड्दै पनि धेरै ठाउँमा भेट्ने सम्भावना मैले देखिरहेको छु र त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ खानाका लागि चाहिँ गइरहेका छौँ। अब थप म यसलाई केमा हाल्ने भन्ने कुराहरू पनि हुनसक्छ नि त साथीहरू है। ठुलो पात चाहियो नि त, पिँडालुको पात जस्तो चाहियो, त्यसमा मात्रै हाल्न मिल्ला जस्तो लाग्यो। यसलाई चाहिँ म केहीमा हालेर खाने तयारी गरिरहेको छु। र यो चाहिँ सबै साथीहरूले सकभर यसलाई अलिकति नयाँ ढङ्गबाट हामीले यदि खाने हो भनेदेखि यसलाई हामीले अरू तरकारीभन्दा यसलाई बेस्ट तरकारी मान्न सकिन्छ र बेस्ट तरकारीको रूपमा हामीले लिएर खान सक्छौँ। यो हाम्रो गाउँघरमा प्रशस्त मात्रामा पाइन सकिने एक प्रकारको च्याउ हो। यो च्याउले कुनै पनि स्वास्थ्यलाई हानि पुर्याउने, स्वास्थ्यलाई क्षति पुर्याउने लगायतका कुराहरू यसबाट हुँदैन। त्यसैले गर्दा हामीले चाहिँ अनिवार्य रूपमा टिपेर खाने बानी बसालौँ, स्वास्थ्यलाई राम्रो र उत्कृष्ट बनाऊँ भन्न चाहन्छु। र सबै साथीहरूलाई विशेष विशेष धन्यवाद पनि मैले यहीँ मार्फत टक्र्याउने बाचा कसम गरेँ र आगामी दिनमा यस्ता महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई लिएर आउनेछु। स्थानीय तहका स्थानीय कुराहरू र महत्त्वपूर्ण कुराहरू र गाउँघरका अर्ग्यानिक कुराहरू आउनेछन्।